नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य। यश कीर्ति कसरी वृद्धि हुन्छ, आज हामी विदूर नीति लिएर उपस्थित भएका छौँ। पंचैव पूजयन्लोके यशः प्राप्नोति केवलम् देवान् पितृन्मनुष्यांश्च भिक्षून् अतिथि पञ्चमान्। अर्थात् देवता, पितृ, मनुष्य, भिक्षुक तथा अतिथिको नित्य पूजा गर्नाले यश र कीर्ति वृद्धि हुने गर्दछ। कीर्तिश्च नारायणे भनेर आशीर्वचन हामी दशैंमा टिको लगाउँदा प्राय प्रयोग गरिरहेका हुन्छौँ, जहाँ भगवान नारायणको जस्तो कीर्ति सर्वत्र फैलियोस् भनिन्छ। कीर्ति भनेको ख्याति हो। सबैले मान्ने गन्ने हुनु, सबैको आदरणीय र अनुकरणीय हुनु भनेको यश र कीर्तिले सम्पन्न हुनु हो। यस्तो कसरी बन्न सकिन्छ, के कस्ता कार्य गर्नाले कीर्ति वृद्धि हुन्छ भन्ने विषयमा महात्मा विदुरले 5 कुरा बताएका छन्। पहिलो हो देवताप्रतिको पूज्यभाव हुनु। जसले देवकार्य नित्य गर्दछन् र देवताप्रति आस्था र विश्वासका साथसाथै पूजा आराधना गर्दछन्, यस्ता व्यक्तिले कीर्तिको पताका फैलाउन सक्छन् भनिएको छ। पूजा भनेको सम्मानपूर्वक आदरभावको प्रकट हो। पूजा कायिक, वाचिक र मानसिक पनि हुने गर्दछ। चन्दन, अक्षता, पुष्पसहित पूजा गर्ने भनेको कायिक पूजा हो। विभिन्न मन्त्रका साथ पुकारा गरी पूजा गर्ने कार्य वाचिक पूजा हो। यसैगरी मनमा नै देवताप्रति श्रद्धाभाव व्यक्त गर्ने कार्य मानसिक पूजा अन्तर्गत पर्दछ। यसरी तीन प्रकारले गरिएको पूजा नै फलभोग योग्य हुन्छ। आफ्नो यश कीर्ति वृद्धिका निम्ति सर्वप्रथम त देवताप्रति श्रद्धा भाव चाहिन्छ भनिएको छ। यसैगरी आफ्नो कीर्तिको ध्वजा सर्वत्र फैलाउन चाहने व्यक्तिले पितृप्रति पनि श्रद्धा भाव व्यक्त गर्न सक्नुपर्दछ भनिएको छ। जसले पितृको आदर गर्दछन् ती व्यक्तिलाई पितृ आशीर्वाद प्राप्त हुने गर्दछ। अतः पितृप्रति पनि पूज्य भाव रहनु पर्दछ भनिएको छ। यसैगरी सबै मान्छेलाई समान व्यवहार गर्ने व्यक्तिले पनि जीवनमा कीर्ति लाभ गर्न सक्दछन्। संसारका हरेक व्यक्ति पूज्य छन्, कोही पनि नराम्रा र अयोग्य छैनन्। अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भने झैँ संसारमा अयोग्य व्यक्ति कोही पनि छैनन्। अतः सबैलाई आफू जस्तै समान दृष्टिले हेर्न सक्नुपर्दछ, तब मात्र हाम्रो यश र कीर्तिमा वृद्धि हुन्छ भनिएको छ। यसैगरी कीर्ति वृद्धिको कामना राख्ने व्यक्तिले भिक्षुप्रति पनि पूज्य भाव दर्शाउन सक्नुपर्दछ, किनकि भिक्षु पनि देवरूप हुन्, जसको सम्मान गर्नाले हाम्रो यश र कीर्तिमा वृद्धि हुन्छ भनेर बताइएको छ। यसैगरी अतिथिलाई पनि सदा श्रद्धाभावपूर्वक सत्कार गर्न सक्नुपर्दछ भनिएको छ। अतिथि देवता समान हुन्छन्। यसरी अभ्यागतलाई स्वागत सत्कार गर्ने व्यक्ति नै वास्तवमा कीर्तिमानी हुन् र यिनै यशस्वी पनि हुन् भनिएको छ। अतः देवता, पितृ, मनुष्य, भिक्षुक तथा अतिथिको नित्य पूजा गर्ने व्यक्तिले आफ्नो यश र कीर्ति फैलाउन सक्दछन् भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।